दर्शकवृन्द समक्ष म आशिष बान्तको नमस्कार छ। गत केही दिन अघिदेखि हामी पहाडको वर्तमान राजनीतिक स्थिति, चुनावी हलचलमाथि हामी चर्चा परिचर्चा गर्दै आइरहेको छौँ। आजको चर्चा परिचर्चामा हामी समक्ष गोजामुमो अध्यक्ष विमल गुरुङ उपस्थित रहनुभएको छ। विमलजी, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार।
विमलजी, पहाडको वर्तमान राजनीतिक स्थिति, चुनावी हलचल, पहाडको यो जो तीनवटा विधानसभा क्षेत्र, यस विषयमा तपाईँहरूको चुनावी स्थिति र चुनावी माहौल साथै तपाईँहरूको कार्यक्रम के कस्ता छन् बताइदिनुहोस् न।
विशेष त हजुरहरूको च्यानललाई एकदमै मेरोबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। आज हजुरहरूले यो जुन एउटा च्यानलद्वारा मेरो एउटा भिडियो एउटा क्लिपिङ्स लिएर तपाईँहरूले दर्शकवृन्दसँग पुर्याउनु हुनुभएको छन्, यसको लागि एकदमै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र आज जुन प्रकारको एउटा चुनावी माहौल छ दार्जिलिङ पहाडको तिनैवटा थुम्काको, अनि यो सबै कुरोहरूलाई अहिलेको स्थितिमा पहाडको पोलिटिकल सिनारी एकदमै भयानक छन्। सबै पार्टीहरू एउटा उत्साहित भएर आफ्नो आफ्नो एउटा दलको आफ्नो आफ्नो क्यान्डिडेट लिएर एउटा फिल्डमा छन् र भोलिको दिनमा के कस्तो हुन्छ भन्ने कुराहरूमा उहाँहरूले लिएर उहाँहरूको आफ्नो आफ्नो एउटा पोलिटिकल सिनारीलाई लिएर काम गरिरहेछन्। र म मेरो आफ्नो एउटा गोर्खा जनमुक्ति मोर्चा हाम्रो पार्टीको एउटा टेक, हाम्रो पार्टीको आफ्नो एउटा विषयलाई मात्र यहाँ राख्न चाहन्छु। मेन आज हामीले जुन प्रकारले एउटा दार्जिलिङ पहाडको तिनैवटा दार्जिलिङ, कालिम्पोङ, खरसाङमा एउटा क्यान्डिडेट हामीले राखेका छौँ, किनभने हाम्रो आफ्नो जाति अस्मिता, जाति विषयलाई हामीले 3.5 वर्ष आफ्नो विस्थापित जिएर जिन्दगी जिएर पनि आज फेरि हामी घर वापसी आएका छौँ। अनि घर वापसी आएपछि पनि हामीले आफ्नो स्वाभिमान भन्ने कुराहरूलाई यथावत राखेर, हाम्रो क्षेत्रीय पार्टीको एउटा विषयलाई यथावत राखेर कतै नेसनल पार्टीहरूले हामीलाई डाइनासर्सले जस्तै खाइदिन्छ कि भन्ने धेरै हामीलाई डर थियो। तर हामीले कोसिस, हाम्रो एउटा चाहना, इच्छा, अनि हामीले जसरी भए पनि हाम्रो क्षेत्रीय पार्टीलाई बचाउँछौँ अनि बचाएर नै अगाडि लान्छौँ भन्ने विषयमा हामीले काम गर्नमा सक्षम भएका छौँ। र आज हामी खुसी लागेको छ दार्जिलिङ, कालिम्पोङ, खरसाङमा हाम्रो आफ्नै इन्डिपेन्डेन्ट क्यान्डिडेट दार्जिलिङ क्षेत्रबाट पिटी ओलालाई उठाएका छौँ, खरसाङबाट हाम्रो नरबीजी लामालाई उठाएका छौँ, कालिम्पोङबाट डाक्टर राम भुजेललाई उठाएका छौँ र हाम्रा पार्टीका सशक्त एकदम कार्यप्रणाली चलाउने व्यक्तिहरू हुन्। उहाँहरूलाई एकदमै हामीले योपालिको विधानसभाको चुनावमा हामीले उहाँलाई मैदानमा उतारेका छौँ। अवश्य राम्रो रिजल्ट पाउँछौँ हामी, किनभने जनताको आस्था विश्वास हामीसँग रहेका छन्। हामीले कुनै प्रकारको हामीले ढाँटछल गर्ने राजनीति गरेका छैनौँ। हामी हो यहाँ आयौँ, टिएमसी सरकारसँग मिलेर आयौँ, यसको पनि धेरै विषयहरू छन्। यो विषयहरूलाई हामी जग्गा जग्गामा हामी यसको विषयमा खुलासा पार्दै जाँदैछौँ। त्यसले गर्दाखेरि हामी यहाँ आउनुको मेन उद्देश्य, हामी यो जग्गामा फिल्डमा रह्यौँ भने हाम्रो पार्टीको झन्डा रहेका हुन्छन्, हाम्रो पार्टीको झन्डा रह्यो भने भोलिको दिनमा यो पार्टी बोकेको मुद्दा रहेका हुन्छन्, बाँचेका हुन्छन् भन्ने विषयमा हामीले यो काम गर्न सक्षम भएको छौँ। एकदमै ठिक छ अहिले घडीमा।
86को विमल गुरुङ पछि 2007को जो विमल गुरुङ, जो तपाईँले बार बार भन्दै आउनुहुन्थ्यो आफ्नो सम्भाषणमा, म 86को विमल गुरुङ होइन, 2007को विमल गुरुङ, अनि यो कुरो तपाईँले बार बार दोहोऱ्याउँदै आउनुभएको छ। र आजको विमल गुरुङ र विगतका विमल गुरुङ अलिकति बताइदिनुहोस्, के कस्तो फरक छन्?
धेरै फरक जस्तो लाग्छ मलाई, म आफूलाई नै, किनभने मैले 3.5 वर्षको यो लामो यो यात्रा सबै कुरो लुटाएर, सबै कुरो त्याग गरेर मैले आफ्नो जातिको निम्ति समावेश गरेँ र एउटा परिचय दिन चाहेँ। र मैले यो 3.5 वर्षमा जे जस्तो प्रकारले भोगेर मैले अब कन्सियस भएका छु, जानेको छु, बुझेको छु पोलिटिक्स भन्ने कुरा के हो, कसो हो र पोलिटिक्सले मानिसलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछन् र पोलिटिक्स भन्ने कुरालाई चाहिँ अब एकदमै मैले चाहिँ अब भित्र रूपमा बुझेर अब एकदमै सठिक प्रकारले राजनीति गरौँ भन्ने सोचेर म अब अगाडि मेरो आफ्नो राजनीतिक करियरलाई अगाडि बढाउन चाहन्छु। किनभने मैले यो 3.5 वर्षमा जुन प्रकारले एउटा भोग्न पर्यो, देख्न पर्यो, अघि साँच्चै नै हो भने यो अब भनेर साध्यै छैन अघि, तर मलाई लाग्छ यो मेरो लागि एउटा एक्जाम्पल पनि हो, मेरो लागि चुनौती पनि हो, मेरो लागि एउटा ईश्वर भगवान्ले एउटा रचेका लीला पनि हो। म त्यही भनेर सम्झिन्छु।
र
सुन्नुहोस् न, एउटा कुरो, विगतको चुनाव जो थिए, जो विमल गुरुङको नामले मात्र पनि भोट जितेका थिए, जस्तै 2019 को कुरा गरौँ हामी, तपाईँ बाहिर भए तापनि तपाईँको एउटा भोइस रेकर्डले पहाडमा उथलपुथल मचाएको थियो अनि जित हासिल गरेको थियो र 19को भोट र 21को भोटमा के कस्तो तपाईँलाई फरक अनुभव गरिरहनुहुन्छ?
होइन, 2019 को भोटमा हामीले दिल्लीमा बसेर पनि मान्छेलाई एउटा अडियोद्वारा उहाँलाई एउटा अपिल गरेको थियौँ। उहाँहरूले मेरो आस्था विश्वास, मैले दिएको योगदानलाई लिएर उहाँले भोट हालेका थिए। र आज पनि त्यही विमल गुरुङ हो, त्यहाँबाट चेन्ज भएका छैनन् कतै पनि। मैले त्यो मुद्दादेखि अलिकति पनि मैले चेन्ज गरेका छुइनँ। म यो मुद्दालाई लिएर अहिले पनि टिल now म हिँडिरहेको छु। र अहिले घरि अब यो विधानसभाको चुनावमा अघि हो मानिसलाई अब कतिवटा कुराहरू बताउनुपर्छ, जनाउनुपर्छ। जसरी म टिएमसीसँग मिलेर यो पहाडमा आएँ, अनि यो आउनुको मेन उद्देश्य पनि भारतीय जनता पार्टीले 15 वर्षको समय मेरो खाइदियो। 15 वर्षको समय हामीले यस्तो प्रकारले उहाँलाई एउटा सपोर्ट गऱ्यौँ। ममता ब्यानर्जीले हामीलाई धेरै ताल रिक्वेस्ट गर्दाखेरि पनि मिलेर काम गरौँ, मिलेर काम गऱ्यो भने जिटिए राम्रो पनि चल्छ भन्ने कुराहरू उहाँहरूले राखे। तरै पनि म माथि मुद्दा जोडेका थिए, म माथि आफ्नो एउटा लक्ष्य जोडेका थिए। अनि भारतीय जनता पार्टीले यो मुद्दालाई, यो लक्ष्यलाई चाहिँ एउटा मेनिफेस्टोमा, सङ्कल्पपत्रमा हालेको थिए। अनि सङ्कल्पपत्रमा हालेपछि म आफू गर्छु गर्छु भन्ने एउटा उनीहरूको एउटा सङ्कल्पपत्रमा जुन एउटा भिजन हुन्छन् उहाँहरूको, त्यो आधारमा गरेका हुन्छन्। त्यो विषयले गर्दा मैले उहाँलाई कहिले पनि एउटा बाटो रोजेपछि दोस्रो बाटो रोज्ने काम गरिनँ। बरु मैले रिस्क लिएँ। बीजेपी भारतीय जनता पार्टीसँग हिँड्दाखेरि मैले रिस्क लिएँ त मेरो शरीर पनि मेरो अन्त हुन सक्थ्यो, तर मैले रिस्क लिएँ। तर मैले कहिले पनि भारतीय जनता पार्टीलाई धोका दिइनँ।
यो गत चुनावहरूमा टिएमसी तपाईँको विपक्षी थिए, चुनावी शत्रु थिए, तर आजको दिनमा तपाईँको जो त्यस्ताको मित्रहरू आजको दिनमा तपाईँहरूको चुनावी शत्रुको रूपमा खडा भएको रहेछ, तपाईँले के कस्तो महसुस गरिनुहुन्छ र तपाईँको लागि यो सब चुनाव कतिको चुनौतीपूर्ण छ? अबको चुनाव 21को चुनाव
पोलिटिक्समा कोही पनि साथी हुँदैन, कोही पनि दुश्मन हुँदैन। है, पोलिटिक्सको यो एउटा हिस्सा हो।
होइन, त्यस समय तपाईँको कति एकदम अब त्यो शुभचिन्तक थिए, मित्र थिए, एकदम घनिष्ठ थिए, आज उनी तपाईँको अपोनेन्ट भएर बसेको छ, चुनावी शत्रु भएर बसेको छन्।
जसले मलाई नजिकबाट चिनेको छ उसले मलाई अलवेज सदाभरि माया गरेको हुन्छन्। जसले मलाई जो व्यक्ति चाहिँ आफ्नो शासनको, आफ्नो पोस्टको, आफ्नो एउटा एमएलए टिकटको निम्ति मात्रै आएको छ भने त्यो मान्छेले मलाई कहिले पनि माया गर्दैन। म यो ध्येयमा हेर्छु। तर जनताले मलाई माया गर्छ, जनताको साथमा छु, म गरिब दुःखीको साथमा छु। म मेरो कमाने जनताको, मेरो गरिबी जनताको, मेरो सिन्कोना बगानको जनताको, मेरो बस्ती एरियाका जनताको, मेरो सम्पूर्ण मेरो यो भेगको जनताको म उहाँहरूको एउटा आस्था विश्वासमा रहेको छु। म उहाँहरूको आस्था विश्वासलाई कहिले पनि एउटा खेरो फालेर म काम गरेको हुँदिनँ। र दुई चारजना व्यक्तिहरू यस्तो छन् जुन व्यक्तिले चाहिँ आफ्नो स्वार्थको राजनीति गरेका छन्, खालि के अरे टिकटको होरेबाजीमा राजनीति गरेका छन्। तपाईँले देख्नुभयो त, फटेङ्ग्रा जस्तो उफ्रेर घरि यता जान्छन्, घरि उता जान्छन्। के महत्त्व रह्यो? पढेर लेखेर यति राम्रोसँगले एउटा बसेका व्यक्तिहरू, एउटा राम्रोसँगले एउटा शिक्षक भएको व्यक्तिहरू पनि आज त्यो प्रकारको गतिमा काम गर्न चाह्यो भने अब यो जग्गाको हालत के हुन्छ होला, यो पहाडको हालत के हुन्छ होला? र आफ्नै पोस्ट र आफ्नै एउटा चेयरको लागि मात्र राजनीति गर्छ भने ती व्यक्तिहरूलाई त जनताले जवाब दिन्छ नि त।
आज अहिले भर्खरै मात्र तपाईँले भन्नुभयो मलाई मेरो बीजेपीले पहाडको 15 वर्ष खाइदियो अनि मेरो पनि 15 वर्ष खाइदियो, तर भारतीय जनता पार्टीलाई बुझ्नु र जान्नु तपाईँलाई 15 वर्ष किन लाग्यो? किनकि 2009मा तपाईँले समर्थन गर्नुभएको थियो, 14मा पनि समर्थन गर्नुभएको थियो, 14मा एसएस आलुवालियालाई जिताउनु भएको थियो र 17को आन्दोलनमा उनी पहाडको एमपी थिए अनि केन्द्रीय मन्त्री पनि थिए। त्यस्ता भारतीय जनता पार्टीले केही गरेन र त्यो आन्दोलनमा कुनै प्रकारको सहयोग गरेन भन्ने जनगुनासो पनि छ। त्यो हुँदाहुँदै तपाईँले 2019को चुनावमा भारतीय जनता पार्टीलाई समर्थन गर्नुभएको थियो।
केही गरेन भन्नु कुरो होइन। जसवन्त सिंहको पालोमा अघि हामीले 2009मा हामीले भारतीय जनता पार्टीलाई जितायौँ।
हजुर,
अनि उहाँले मेनिफेस्टोमा पनि हाल्यो। अनि मेनिफेस्टोमा हालेपछि भारतीय जनता पार्टीको अघि एउटा सिम्बलमा हाम्रो जसवन्त सिंहलाई जिताएर पठायौँ। अनि जसवन्त सिंह जितेर गएपछि त्यति बेला सरकार भारतीय जनता पार्टीको आएन। अनि भारतीय जनता पार्टीका जसवन्त सिंहले हाम्रो निम्ति चाहिँ बहुतै काम गरे भन्नुपर्छ। यो उसले व्यक्तिगत पार्टीको पक्षबाट होइन, व्यक्तिगत पक्षबाट कङ्ग्रेस पार्टीसँग मिलेर अघि पी चिदम्बरमको उसको च्याम्बरमा पनि गएर उहाँले
उसो भए जो 14मा जिताए, जो तपाईँले जसवन्त सिंहलाई 9मा जिताएर पठाउनु भयो, तर 14को जो भोटमा तपाईँले जसवन्त सिंहलाई हटाएर एसएस आलुवालाई ल्याउनु भयो, त्यो तपाईँ खट्को छ, त्यो तपाईँ खट्को छ।
9मा मैले त्यो टपिक्समा आउँदैछु। र उहाँलाई चाहिँ हामीले जब गरेपछि यो जिटिए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बन्नुमा सबैभन्दा ठुलो हात चाहिँ जसवन्त सिंहको पनि छ अनि पी चिदम्बरमको पनि छ। र उहाँहरूको एउटा जुन प्रकारको एउटा धेरैभन्दा धेरै हामीले 16-17 ताल हामीले एउटा बाइपटर टाइपटर मिटिङमा बसेर कतिवटा कुराहरू हामीले आदान प्रदान गरेपछि जसवन्त सिंहको धेरै रोल छ। अनि उहाँले यो चिज गर्नमा सक्षम भए, तर त्यस पश्चात उहाँको एउटा शरीर अवस्था धेरैभन्दा धेरै जीर्ण भएर गयो। उहाँले कतिवटा कुराहरू आफ्नो एउटा फिजिकल विषयहरूलाई लिएर एउटा बिमारी अवस्थामा उहाँले कतिवटा कुरा गर्न सकेनन्। अनि हामीसँग पनि कतिवटा कुरो यो जिटिए बनाइसकेर उहाँले आदान प्रदान गर्न सकेनन्, ऊ हस्पिटलाइज भए। त्यस पश्चात अब हस्पिटलाइज भइसकेपछि त्यस पश्चात 2014 को इलेक्सनको अब होडबाजी चल्यो। 2014 को होडबाजी चलेपछि हामीले कुन कन्सेप्टमा हेऱ्यौँ भने जुन बेला चाहिँ 2007 देखिको पार्टी खोले पश्चात 2008 देखि उता हामीले जुन प्रकारले एसएस आलुवालियाले सिक्स सेड्युल, जेएनएलएफ पार्टीले सिक्स सेड्युललाई एउटा पास गरेर स्टेटबाट पास गरेर सेन्ट्रलमा के अरे राज्यसभामा लोकसभामा पनि उहाँले पास गर्ने एउटा विषय राखेको थिए। त्यो विषयमा चाहिँ उहाँले हामी सम्पूर्ण हाम्रो टोली अनि अदर्स पार्टीहरू पनि लागेको थिए, अदर्स पार्टी पनि थियो, हामी मात्र होइन, अदर्स पार्टी टोटल समाज संस्थाहरू पनि लागेको थिए यो सिक्स सेड्युललाई खारिज गर्नलाई। अनि हाम्रा कमान सिंह रामुदेवको नेतृत्वमा हामीले यो काम गरेका थियौँ, जो चाहिँ उहाँ एकदम हुनहार एउटा सेड्युल कास्ट एसोसिएसनको हुनहार व्यक्ति हो। उहाँ चाहिँ एउटा गोर्खा गान्धी नै भनेर हामी मान्छौँ र उहाँको नेतृत्वमा हामीले सिक्स सेड्युल खारिज गर्नको लागि हामीले काम गऱ्यौँ। अनि त्यो काम गर्दाखेरि चाहिँ एसएस आलुवालियाले चाहिँ अनि सुषमा स्वराज र एसएस आलुवालियाले चाहिँ हामीलाई भयङ्कर सपोर्ट गर्नुभएको, यति साह्रो सपोर्ट गरेको। लास्टमा त्यो सिक्स सेड्युललाई चाहिँ स्ट्यान्डिङ कमिटीले आज पठाएको थियो, त्यो स्ट्यान्डिङ कमिटीले डस्टबिनमा हाल्ने काम गर्यो, बुझ्यो नि। त्यो गरेपछि चाहिँ हामीले देख्यौँ कि अब त्यो गरिसकेपछि बादमा चाहिँ 2014 को इलेक्सन आउँदा चाहिँ 2014मा चाहिँ हामीले भन्यो एसएस आलुवालियालाई अब हाम्रो निम्ति एउटा पन्जाबी हो, एउटा गोर्खा र पन्जाबीमा एउटा रगत जस्तो हामीले पाउँछौँ, त्यसले गर्दा हाम्रो इस्यु र हाम्रो मुद्दा उहाँले बुझ्न सक्छन् भन्ने कुरोहरूलाई लिएर उहाँलाई हामीले उठायौँ। र त्यो उठाएपछि उहाँ एउटा जितेर जानुभयो। जितेर गएपछि हामी एकदमै खुसी भयौँ कि अब अनि सँगसँगै भारतीय जनता पार्टीको एउटा सरकार पनि आयो। सरकार आएपछि हामीले यो विषयमा कैयौँ ताल भेट्यौँ, कैयौँ ताल उहाँहरूसँग आदान प्रदान गऱ्यौँ। अनि गरिसकेपछि हामीले धेरैभन्दा धेरै हाम्रो प्रोग्रेस पनि अब उहाँ गोर्खा जनमुक्ति मोर्चा र अरू पार्टीहरूले पनि काम गरे। अनि एसएसएलआरको थ्रुबाट हामीले डकुमेन्ट्स बुझाउने, दस्तावेज आदान प्रदान गर्ने काम बहुत ताल गऱ्यौँ। प्राइम मिनिस्टरलाई भेट्यौँ एसएसआरको टाइममा, अनि के अरे हाम्रो होम मिनिस्टरलाई भेट्यौँ, राजनाथ सिंह त्यति बेला हुनुहुन्थ्यो हगि। यसरी हामी भेटेर उहाँहरूसँग एउटा आदान प्रदान गरेपछि यो समय पनि हाम्रो 5 वर्षको यस्तै कतिवटा कुराहरूमा खायौँ। अनि लास्टमा तपाईँको 1.5-2 वर्षको अन्तरालमा चाहिँ एसएस आलुवालियाले ऊ आफै पनि एउटा थियो उसलाई के अरे म चाहिँ अब एउटा राम्रो मिनिस्टर बनिन सक्छु भन्ने चाहिँ उसको चाहना थियो होइन। तर त्यो चाहना फुलफिल नहुँदाखेरि चाहिँ उसले पार्टीलाई पनि, बीजेपी पार्टीलाई पनि उसले बिस्तारै बिस्तारै उसले अनदेखा गर्न छोडे। अनि बीजेपी पार्टीको पनि आज खोइरो खन्नु थाल्यो। त्यहाँबाट उता चाहिँ हामी आफैलाई पनि गर्दा ग्लानी भयो कि अरे हामीले के चाहिँ चुनेछौँ, कुन व्यक्ति चाहिँ चुनेछौँ, र आज आएर जो मान्छेले चाहिँ आज हाम्रो इस्युलाई अगाडि लगेर एउटा बोलिदिनु पर्ने, नबोलेको पनि होइन, पार्लियामेन्टमा उसले राखेको हो हगि, आइलादेखिको लिएर सबै कुरोलाई लिएर उसले राखेको हो, नबोलेको होइन। तर जुन प्रकारले प्राइम मिनिस्टरले, होम मिनिस्टरले, जो प्राइम मिनिस्टरले उसको के अरे चुनावमा आउँदाखेरि उहाँ खोप्रेलमा गोर्खाका सपना मेरा सपना, ये सपना मैं जरुर पुरा करूँगा भनेर त्यत्रो हजारौँ लाखौँ मान्छेको अगाडि, गोर्खे सन्तानको अगाडि उसले भनेको हाम्रो के एसएस आलुवालियालाई राखेर पनि हामी पनि थियौँ। अनि त्यो शब्दहरू आजसम्म पुरा हुन सकेनन् र पनि हामीले उनीहरूलाई साथ छोड्यौँ न।
उनीहरूलाई सोच्ने किनभने यो एउटा 5 वर्षको अन्तरालमा उनीहरूले अब कतिवटा कुराहरू अब हाम्रो विषयहरूमा दस्तावेजहरू दिएर तापनि हामीले बुझ्न सकेको छैनौँ होला भनेर कति हामीले ट्राई। त्यहाँबाट अब 2019 को विषय आयो। अनि 2019 को विषय आउँदा हामीले यो 1.5 वर्षको अन्तरालमा चाहिँ जसवन्त सिंहले एसएस आलुवाले चाहिँ हामीले हेऱ्यौँ कि यहाँ 13-13 जना नानीहरू मरेका थिए। त्यो 13-13 जना नानीहरू 2017 मा मर्दाखेरि उसले एउटा सानुभूति पनि दर्शाएनन्, एउटा सम्बन्धना दिन पनि आएनन्। यो सबै कुरोहरू हाम्रोमा एउटा मुटुमा गाँठो थियो कि यो मान्छेले चाहिँ अब उसको व्यक्तिगत एउटा निजी स्वार्थलाई मात्र हेर्दछन्, हाम्रो आफ्नो जातिको मुद्दालाई र हाम्रो मुद्दालाई हेर्न चाहिँ सक्दैन रहेछन् भन्ने कुरामा चाहिँ हामीले त्यहाँबाट 2019 मा चाहिँ हामीले एउटा उसलाई उहाँले एकदमै ट्राई गरेको थियो हामीलाई लास्ट मुमेन्टसम्म गऱ्यो, तर हामीले मानेनौँ।
सुन्नुहोस् न, अघि मात्रै तपाईँले भनिहाल्नुभयो एसएस आलुवालेले सिक्स सिड्युलको विषयलाई रोक्न उहाँले तपाईँहरूलाई ठुलो सहयोग गर्नुभएको थियो। भरे मैले तपाईँलाई अहिले यो कुरो भर्खरै मात्र भन्नुभयो, तर तपाईँले यो जिटिए थापिसकेपछि तपाईँले जिटिएले के काम नै नगर्दो रहेछ भन्ने प्रकारले, के यो कामै नलाग्ने विषय रहेछ भन्ने विषयले तपाईँले सुप्रिम कोर्टमा केस पनि दायर गर्नुभएको थियो, मुद्दा पनि हाल्नुभएको थियो।
होइन, त्यो पनि जिटिए थापेपछि जिटिएको एग्रिमेन्टमा, होइन जिटिएको एग्रिमेन्टमा मान्नुहोस्, जिटिएको एग्रिमेन्टमा सबै कुराहरू राम्रो थिए, सबै कुरो राम्रो थियो जिटिएको एग्रिमेन्टमा।
होइन, मैले तपाईँसँग जान्नु चाहेको कुरा,
तर एक्ट बनिँदाखेरि, जब एक्ट बनिँदा चाहिँ त्यो एक्ट चाहिँ अब हाम्रो एमएलएहरू, तिनैजना एमएलएहरू थियो त्यतिका बेलाको एमएलएहरू, ती एमएलएहरूले नगरेको काम पनि होइन, उहाँहरूले पनि कोसिस गरेका थिए। त्यो एक्ट बनिँदाखेरि चाहिँ कस्तो प्रकारले हामीलाई छलकपट गर्यो भने शुक्रबारको बेलुका चाहिँ एक्ट चाहिँ इन्ट्रोड्युस गर्यो शुक्रबारको बेलुका, अनि शनिबार र आइतबार बन्द, अनि सोमबारको दिन चाहिँ अब त्यसलाई पास गर्नुपर्ने अघि। अनि त्यो आधारमा चाहिँ आज धेरै डिपार्टमेन्टहरू त्यसमा हालेका थिएनन्, तर त्यो के अरे शुक्रबार राति दिएको जुन चाहिँ एग्रिमेन्ट जो इन्ट्रोड्युस गर्यो, त्यस पश्चात एक्ट एग्रिमेन्ट इन्ट्रोड्युस गर्यो, त्यस पश्चात हामीले तिनैजना एमएलएहरूलाई लगाएर अनि हाम्रो सेन्ट्रल कमिटीको जनप्रतिनिधिहरू लगाएर चाहिँ हामीले जति सक्दो कोसिस गऱ्यौँ, कोसिस गरेर कुन कुन चाहिँ कस्तो कस्तो डिपार्टमेन्ट के के गर्नुपर्ने त्यो गऱ्यौँ, कोसिस गऱ्यौँ। तर बङ्गाल सरकारले त्यति बेला चाहिँ अलिकति गुल्चे खेलेकै हो।
होइन, मैले तपाईँसँग यही कुरो चाहिँ जान्नु चाहेको कि जबकि सिक्स सिड्युल क्षमतावान थिए अनि त्यो संवैधानिक व्यवस्था थिए अनि जिटिए भन्दा धेरै पावरफुल पनि थिए, त्यो त्यसपछि तपाईँलाई के यो
सिक्स सेड्युलले चाहिँ सारा पहाडको जनतालाई चाहिँ बोकेको हुन्थेन, सबैलाई बोकेको हुन्थेन, एक दुईजनालाई बोकेका हुन्थे, तर सारा गोर्खा सन्तानलाई बोकेको हुन्थेनन्।
अच्छा भनेपछि तपाईँले जो विरोध गर्नुभयो त्यो सही थियो।
यसले गर्दा हामीले सिक्स सेड्युल मान्यौँ। आज 11 जात गोष्ठी हुनुपर्छ र 11 जात गोष्ठी लागू गर्नै पर्छ। भारतीय जनता पार्टीले कमिटमेन्ट गरेको, मोदीले गरेको आज 7 वर्ष भयो। यो मोदीले गरेको 7 वर्ष पुग्दाखेरि पनि आज भारत के सिक्स सेड्युल के अरे 11 जात गोष्ठी आज भएको छन्। यो 11 जात गोष्ठी जब भइसकेपछि त्यति बेला इन्ट्रोड्युस गर्दा केही छैन।
हामी यो विषयमा पनि हामी बातचित गर्नेछौँ, तर अहिले जो अघि तपाईँले भर्खरै मात्रमा जो सत्रको जो कुरा गर्नुहुँदै थियो, जो सत्रमा हाम्रो 13 जना नानीहरू मरे र एसएस आलुवालियाले एउटा दुःख प्रकट पनि गरेन अनि उहाँले एउटा केही पनि गरेन भन्ने जो तपाईँले अहिले भर्खरै भन्नुभयो, अनि मैले त्यो यो आम जनताले, पहाडको जनताले अनि सम्पूर्ण गोर्खा जातिले जान्नु चाहिरहेको छ र बुझ्नु चाहिरहेको छ, जो त्यो आन्दोलन जो थियो त्यो आन्दोलन के कारण भङ्गालियो र के कारण त्यो विफल भयो जस्तो लाग्छ तपाईँलाई?
गरेन, सम्वर्धना पनि दिएन। विशेष चाहिँ यो आन्दोलन विफल हुनुमा चाहिँ अब तपाईँले अहिले देखिरहनु भएको छ, एकदमै जनताले, सारा जनता विश्वमा भएको गोर्खे सन्तानले नै सपोर्ट गरेको हो। यो खालि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सले मात्र होइन, आज विश्वमा भएका सम्पूर्ण गोर्खे नेपाली सन्तानले आज यो पालिको 2017 को आन्दोलनलाई सपोर्ट गरेका हुँ।
सबैले सपोर्ट।
अनि आधी बेरी जस्तै जनता निक्लेका पनि हुन्। र यो सबै कुरो 105 दिनको आन्दोलन जुन प्रकारले एउटा घोषणा पहिलो पन्थीमा गरे कि अब यो जुन अफिसमा जुन प्रकारले पुलिस प्रशासनले एउटा एट्याक गरे यो अफिसमा, त्यो एट्याक गरेपछि चाहिँ विनय तामाङले मिरिकबाट नै यो एउटा अनिश्चितकालीन पहाड बन्द भनेर डिक्लेरेसन गरे।
अच्छा, त्यो तपाईँसँग सल्लाह लिएको थिएन?
मैले गरेको होइन, थिएन, मलाई लिएको थिएन, अनिश्चितकालीन पहाड बन्द भनेर उहाँले घोषणा गरे। अनि अब उहाँले त्यहाँबाट घोषणा गरेपछि चाहिँ मान्छेमा अझै आक्रोश भयो। अब चाहिँ होइन, अब चाहिँ हामीले केही न केही गर्नै पर्छ भन्ने आक्रोश भयो। तर मैले त्यति बेला पनि उहाँलाई भनेको थिएँ कि रोशन गिरीलाई मैले भनेको थिएँ यो अनिश्चितकालीन बन्द होइन, यो 2-4 दिन बन्द गर्नुपर्ने थियो, तर यसरी डिक्लेयर गर्नुहुन्थेन, कुनै प्रकारको सरसल्लाह नगरिकन यो गर्यो भन्ने कुरा राखेँ। त्यही व्यक्तिले जिटिएको एक्ट एग्रिमेन्टहरू अघि भरे आम जनताको अगाडि मोटर स्ट्यान्डमा जाल्ने व्यक्ति पनि त्यही व्यक्ति हो। अनि 105 दिन जुन प्रकारले आन्दोलन एकदमै भयानक स्थितिमा जाँदै थियो, सबै कुरो अब राम्रोसँगले जाँदै थियो, कुनै प्रकारको अगणतान्त्रिक प्रकारको पनि थिएन। हो, एक दुईवटा गाडीहरू जलेका थिए तर एकदमै अगणतान्त्रिक प्रकारको थिएनन्, गणतान्त्रिक प्रकारले जाँदै थिए। तर जुन प्रकारले मानिसलाई उत्साहित एकदमै डरलाग्दो एउटा आक्रोश गर्ने एउटा भाषणहरू जग्गा जग्गाबाट दिन थाले अघि, त्यो दिन थालेपछि अनि त्यो चाल चाहिँ के कारणले रहेछ भन्दाखेरि चाहिँ विमल गुरुङलाई चाहिँ उनीहरूले 2014 13 14मा चाहिँ उहाँहरू जुन प्रकारले जेलबन्दी भयो, जेलबन्दी हुँदाखेरि चाहिँ उनीहरूले जेलमा नै प्लान गरेको रहेछ कि आज हामी विमल गुरुङ जेलमा छौँ अनि विमल गुरुङ चाहिँ आज जिटेको शासनमा छ अघि। र अब यहाँ यो कुरो चाहिँ अब त्यहाँ भएकै कुरा है, धेरै त्यो जेलबन्दीमा थिए। अनि त्यो जेलबन्दीमा निक्लेपछि धेरै भाइहरू हामीसँग छ अनि धेरै भाइहरू उतापट्टि छ। त्यो ग्रुपमा भएका कुराहरू चाहिँ मैले पछाडि थाहा पाएँ, पछाडि कि यो यस्तो प्रकारको एउटा षड्यन्त्र भएको भन्ने कुरा चाहिँ। अनि त्यति बेला चाहिँ प्लानिङ भएको रहेछ। अब चाहिँ कुनै पनि अब आउँदो दिनहरूमा चाहिँ यस्तो भयो भने चाहिँ हामीले चाहिँ यो काम गर्नुपर्छ भन्ने कुरो चाहिँ गरेर चाहिँ आज मान्छेलाई उस्कायो उस्कायो, जनतालाई उस्कायो उस्कायो, अघि सडकमा ल्याएर दुनियाँभरको मान्छे यति अब यस्तो भयो अब कि अब योपालि जसरी भए पनि केही न केही हुन्छ भन्ने कुरामा अब आएर मान्छेले ज्यान मालको नोक्सान एउटा परवाह नगरिकन उहाँहरू फिल्डमा आए। अघि मान्छेले एउटा डल्ले खोर्सानी र एउटा रोटी बोकेर पनि उहाँ आन्दोलनमा आए। अनि त्यस्ता भाइहरू आज मरिए अघि। र यो जम्मै अब भएपछि 13-13 जना हाम्रो भाइ बहिनी मरेपछि जुन व्यक्तिले चाहिँ 105 दिनको आमर अनुचितकालीन पहाड बन्द भनेर घोषणा गरे, त्यही व्यक्तिहरू चाहिँ जमखानामा बसेर है लाटपञ्चर सिटोङमा बसेर पुलिस प्रशासनहरूसँग सरकारसँग प्लानिङ गरे। त्यो प्लानिङ गरेर चाहिँ 105 दिनको आन्दोलनलाई डामाडोल बनाइदिए, खराब बनाइदिए।
त्यो 2017को आन्दोलन विफल हुनुमा नेतृत्व अदृश्य हुनु पनि हो भन्ने धेरै राजनीतिक दलहरूले आरोप लगाएर छ। कि त्यो कुरा तपाईँ मान्नुहुन्छ?
आज होइन,
उहाँहरूको भनाइ छ, उहाँहरूको आरोप छ, त्यो समयमा त्यो आन्दोलनमा विमल गुरुङ पनि सडकमा उत्रेको भए सायद जनताको अझै मनोबल बढ्ने थियो र जो आन्दोलन गणतान्त्रिक रूपमा जाने थियो र भङ्गालिने थिएन र स्टेट सेन्ट्रल दुवै नै काम्ने थियो र केही न केही निचोड आउने थियो भन्ने एउटा भनाइ छ।
म त 2007देखिको 2017मा आजसम्म फिल्डमै छु नि, उत्रेकै छु नि, मलाई कसले उत्रेन भन्नु सक्छ? यो त आँखाको अगाडि छ, कसैले लुकाएर लुकाउनु सक्दैन। तर विमल गुरुङलाई प्लानिङ भएको थियो, जुन प्लानिङमा यो दुईटा व्यक्तिले आज षड्यन्त्र गरेको थियो, विमल गुरुङ अब पहाडमा पस्नु हुँदैन, विमल गुरुङ यो पहाडमा अब राजनीति गर्नु सक्नु हुँदैन, विमल गुरुङ यो पहाडमा फेरि पनि आयो भने हाम्रो जुन प्रकारको यस्तो प्रकारले हामीले जातिलाई बेचेर जातिलाई आज सत्यानाश पारेर हामीले अहिले सपोर्ट गरेका छौँ, यो विषय चाहिँ सम्पूर्ण विषय चाहिँ भोलिको दिनमा डामाडोल हुन्छ। त्यसले गर्दा चाहिँ विमल गुरुङलाई कतै न कतै यो जग्गाबाट चाहिँ आज पलायन गर्नुपर्छ।
तपाईँको मैले बात काट्नु पर्यो, किनकि मैले तपाईँको बात काट्नु पर्यो
अगर पलायन गर्नुपर्छ, अन्त सँगसँगै सुन्नुहोस्, पलायन गर्नुपर्छ, सँगसँगै उसलाई इन्काउन्टर गरेर उसलाई मारेको हुनुपर्छ भन्ने पनि यिनीहरूको प्लान थियो। त्यसले गर्दाखेरि यो जुन अफिसमा जुन प्रकारको अगणतान्त्रिक प्रकारले आएर पुलिस प्रशासनले विदाउट पर्मिसन, अफिसको एउटा पर्मिसन, यो एउटा रेजिस्ट्रेसन भएको अफिस, यो अफिसमा अन्धाधुन्दा आएर जुन प्रकारले एउटा मलाई इन्काउन्टर गर्ने एउटा कोसिस गरे, त्यसले गर्दाखेरि मैले आफैले पनि त सोच्नु पर्यो, म बाँच्यो भने मेरो पार्टी बाँच्छ, मेरो पार्टी बाँच्यो भने मेरो जाति बाँच्छ, मैले यही सोचेर काम गर्नु पर्यो नि,
होइन, 17को आन्दोलन भनौँ या 2019को घटना भनौँ, चुनाव भनौँ, त्यसले त स्पष्ट थियो नि त, स्पष्ट भइरहेको थियो जनता तपाईँसमक्ष छ र उभिएको छ भन्ने कुरा। किनकि तपाईँको एउटा भिडियो कलले मात्रै 2019को चुनावमा फेरबदल भएको थियो, यो त तपाईँ मान्नुहुन्छ र आम जनताले पनि मानिरहेछ।
होइन? यो त अब एउटा कुरो चाहिँ के हो भने म त एउटा हाम्रो जनताको एउटा मैले आस्था विश्वास त अलवेज म शिरमा लिएर काम गरेको हुन्छु। जनताले कहिले पनि मलाई एउटा छलकपट गरेनन्, मैले पनि जनतालाई गरेको अहिलेसम्म मैले इतिहास राखेको छुइनँ मैले, किन मैले काम गरि नै रहेको छु। उहाँहरूको जुन प्रकारको एउटा योगदान बलिदान जुन प्रकारको थिए, यसै गरेर आज जुन प्रकारको हाम्रो 105 दिनभित्रमा बन्द भए, कमान बन्द भए, सहर बस्तीहरू बन्द भए, यही सबैहरू कुराहरूलाई लिएर आज म तडपिरहेको छु कि अब उपरान्त मैले के गर्नुपर्ने हो। बन्द भएको 105 दिनमा सबै कर्मचारीहरूले रोजगार पाए, सबै कर्मचारीले आफ्नो एउटा तनखा पाए, तर कमानको श्रमिक वर्गले आज 105 दिनमा बन्द भएको आज रोजगारी पाएको छैनन्। मैले सोच्दैछु भोलिको म शासन प्रणालीमा आएपछि म यो सबैभन्दा मेन कुरो चाहिँ म यो गर्नमा सक्षम हुन्छु। अनि सँगसँगै 2007 देखिको यता हामीले नन कोअपरेसन मुभमेन्ट गरेका थियौँ। यो नन कोअपरेसन मुभमेन्ट गर्दाखेरि जो बत्तीका बिलहरू थिएन यसमा बहुत ज्यादाभन्दा ज्यादा ट्याक्सहरू लगाएका थिएन। यो विषयमा पनि म सरकारसँग बात मारेर अनि यो जुन प्रकारले एउटा मेरो जुन एउटा शासन प्रणाली भोलिको दिनमा रहेका हुन्छन् त्यो शासन प्रणालीबाट मैले जसरी हुन्छ उहाँलाई एउटा रिलिफ दिनुपर्ने यो पनि काम गर्छु भन्ने मेरो एकदमै मेरो मनमा लिएरै काम गरेको छु मैले।
सुन्नुहोस् न, एउटा 86को आन्दोलनमा भनौँ त्यति बेला जङ्गी विमल गुरुङ थिए। ती जङ्गी विमल गुरुङले गोर्खाल्यान्डको लागि नै आन्दोलन गरेका थिए। 2007मा जो विमल गुरुङ जन्मे र विमल गुरुङले गोर्खा जनमुक्ति मोर्चाको गठन गरे अनि गणतान्त्रिक मुभमेन्टद्वारा गोर्खाल्यान्ड प्राप्तिको लागि उहाँले आन्दोलन गरेका थिए। र जो गोर्खाल्यान्ड भनौँ या 11 जात गोष्ठी जो विषय भनौँ, यो दुईवटा सेन्ट्रलको विषय हुन्। अनि यो तपाईँ 2009देखि 2019सम्म तपाईँको विमल गुरुङको केन्द्रको भाजपा सरकारसँग राम्रो सम्बन्ध थियो। अनि यो दुइटै विषय सेन्ट्रलको विषय हो र आज यो दुइटै विषय सेन्ट्रलको हुँदाहुँदै तपाईँले स्टेटसँग सम्बन्ध राख्नु किन भयो? किनकि यो विषयवस्तु त सेन्ट्रलको, स्टेटले त चाहेर पनि सक्दैन। किनकि यो कुरो ममता ब्यानर्जीले स्वयंले भनिसकेको छ, यो गोर्खाल्यान्ड विषय सेन्ट्रलको हो, म केही पनि गर्नु सक्दिनँ, यो सेन्ट्रलले चाह्यो भने मेरो भन्नु केही छैन भनेर 2017मा उहाँले स्पष्ट भन्नुभएको थियो।
यही विषयमा उहाँहरूलाई मैले ती तीन ताल जिताएर पठाएको कारणै हो।
हजुर हजुर,
अनि भारतीय जनता पार्टीलाई मैले के अरे त्यसै मैले आफू बोलाएर यहाँ त जिताएको होइन नि। भारतीय जनता पार्टीको भोलिको सरकार आउँछ, सरकार आएपछि उनीहरूको एउटा मेनिफेस्टोमै छ कि सानो सानो राज्य बनिन्छ भन्ने कुरा। अनि यही जम्मै कुरोहरूलाई लिएर मैले उहाँलाई सघाएको हो।
उनीहरूले बनाएको पनि हो।
तर भारतीय जनता पार्टीले यो 15 वर्षको समयमा हामीलाई मोदीजीले भनेको कुरा पनि आज 2019 को अगाडि तपाईँको मेरोमा अझै पनि रेकर्ड छ, तपाईँले सुन्नु सक्नुहुन्छ भने अघि रेकर्ड छ, त्यो रेकर्ड तपाईँले सुन्नु सक्नुहुन्छ कि मैले स्पष्ट अमित शाहज्यूलाई भनेको छु कि अमित जी, आपने 2019 का आगे मेरे को 25 बार मिला था और उस टाइम में बोला कि आप जब पहाड़ में जाएगा तब ये 11 जात गोष्ठी लेकर जाना, जब जाना तो जब जाएगा तब लेकर जाना भन्ने मान्छेले चाहिँ 2019 को ऊ एउटा इलेक्सन जितेर गएपछि होम मिनिस्टरको ओथ टेकिङ गरेपछि त्यसपछि 13 महिना बादमा उहाँलाई भेट्न पाएँ, जो मान्छे चाहिँ 2019 को अगाडि 25 साल मैले भेटेँ।
हामीलाई थाहा छ। हजुर,
अनि उहाँ होम मिनिस्टर भएपछि 13 महिना बादमा भेट्दाखेरि चाहिँ म पनि त एउटा गर्वित भएँ नि त, खुसी भएँ, मेरो टोली पनि त गर्वित भयो, अब मलाई केही दिन्छ उहाँले भनेको कुरा हो भन्ने कुरोमा म खुसी भएर गएँ उहाँलाई उहाँको चेम्बरमा भेट्न। अनि मैले यही भने, अमितजी इतना दिन से हम लोग 13 महीने हुए, अब ये जो फर्स्ट टाइम अब आप जो होम मिनिस्टर हुए उसका बाद में हम लोग मिल रहा हूँ, तो अब ये पहाड़ का स्थिति, तराई डुवर्स का स्थिति और गोर्खा संतान का जो है विषय, इसको लेकर ये 2021 का इलेक्सन में जाना होगा और जाने से आगे हम लोग कुछ ना कुछ लेकर ही जाना पड़ेगा। 11 जात गोष्ठी है जो मोदी साहब ने बोला है, घोषणा किया है, इसको देने से अच्छा होगा ताकि पहाड़ तराई डुवर्स और विश्वभरि रहने वाला, देश भर भारत में रहने वाला सभी को खुश रहते हैं, इसीलिए 11 जात गोष्ठी देना पड़ेगा भनेर मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने, विमलजी ये 11 जात गोष्ठी आसामका इलेक्सनको बाद में सोचना पड़ेगा। उसले दिन्छु पनि भनेन, आसामका इलेक्सनको बाद में सोचना पड़ेगा भन्दाखेरि चाहिँ 3.5 वर्ष म कुन कुरोको लागि चाहिँ विस्थापित हुन पर्यो? अघि मैले यति डरलाग्दो योगदान कुन विषयमा चाहिँ दिएको थिएँ, अनि मेरो यत्रो नानी बालबच्चा कुन विषयमा चाहिँ मरेका थिए? त्यो आस्था विश्वास भारतीय जनता पार्टीका नरेन्द्र मोदी, अमित शाह अघि यस्ता व्यक्तिहरूको आस्था विश्वासमा बसेका थिए नि। र त्यो आस्था विश्वास चाहिँ त्यो दिन चाहिँ यति चकनाचुर भयो, अघि यति चकनाचुर भयो। अब अहिले हाम्रो एनपीले ठुल्ठुला कुरा गर्छ, एनपी त भेट्नु पनि पाउँदैन। जो म भेट्थेँ एनपीले भेट्नु पनि पाउँथेन, बुझ्यो नि। एनपीले त मलाई रिक्वेस्ट गर्थ्यो, रोशन गिरीलाई रिक्वेस्ट गर्थ्यो, भूपेन्द्र यादवलाई भेट्नु पनि हामीले मिलाइदिन्थ्यौँ उसलाई, बुझ्यो नि। उसले ठुल्ठुलो कुरा नगर्दा पनि हुन्छ। हिजो अस्ति मात्रै उहाँहरूको डेलिगेसन अल पार्टी गएर गऱ्यो नि, त्यो डेलिगेसन पनि विमल गुरुङ चाहिँ आज एनडिएको घटक दलबाट चाहिँ हट्यो अनि बीजेपी छोड्यो भने चाहिँ उनीहरूलाई एउटा त्यो बीजेपीलाई बचाउनुलाई उनीहरूलाई एउटा ठाउँमा ल्याएको हो नि त, नत्र ल्याउने थिएन नि त। अहिलेसम्म अमित शाहलाई भेटेको अघि ओपनली ऊ के अरे जितेर ऊ ओपनली भेटेको देखाओस् त, हामीलाई प्रमाण गरोस् त।
दाजु, भारतीय जनता पार्टीको एउटा शीर्ष नेतृत्वले एउटा प्रेस विज्ञप्ति जारी गरेको थिए। उहाँले भनेका थिए पहाडको विषय लिएर, यो पिपिएस भनौँ या 11 जात गोष्ठीको कुरा, अनि उहाँले के भनेका थिए भन्दाखेरि चाहिँ हामी सत्तामा आइसकेपछि देशको थुप्रै समस्याहरू हामीले समाधान गरेका छौँ, चाहे त्यो राम जन्मभूमि होस् या के भन्छ ट्रिपल तलाक होस् या काश्मीरको मुद्दा होस्, यस्ता यस्ता हामीले ठुल्ठुलो विषयहरू हामीले समाधान गरेका थियौँ, गरिसक्यौँ। र अब पालो पहाडको जो समस्या छ अब त्यसलाई समाधान गर्ने पालो अब आयो पहाडको भन्ने कुरो चाहिँ उहाँले एउटा प्रेस विज्ञप्तिद्वारा जारी गरेको थियो। मैले तपाईँसँग जान्नु चाहेको कुरो, तपाईँको जो डिमान्ड छ, तपाईँले जो माग गर्दै आउनुभएको छ, चाहे त्यो छुट्टै राज्य गोर्खाल्यान्ड होस्, चाहे 11 जात गोष्ठीको विषय हो, यो स्टेट विषय होइन सेन्ट्रल विषय हो, के के सेन्ट्रलद्वारा नै यो प्राप्त हुनसक्छ। र मैले तपाईँसँग जान्नु चाहेको कुरो यस्तो, अब तपाईँ स्टेट
हेर्नुहोस्, जुन व्यक्तिले, जुन पार्टीले आज हाम्रो निम्ति आजसम्म एउटा काँटी पहाडमा ठोक्न सकेनन्, गोर्खा जातिको एउटा सियोधरी एउटा फाटेको लुगा सिलाउने सियोधरी दिन सकेनन्, ती पार्टीले आज आएर कि हाम्रो राष्ट्रिय विषय अघि नेसनल विषय 3 तलाक अनि हाम्रो राम मन्दिर अनि धारा 370 हटाएर लद्दाख बनाउने, त्योभन्दा अगाडिको सङ्कल्प पत्रमा नम्बर वाइज हो भने हाम्रो चाहिँ पहिला हो नि त।
370
3 तलाकहरूभन्दा त हाम्रो त नम्बर त पहिला हो नि त। र हाम्रो नम्बर चाहिँ किन आएन, चाहिँ 3 तलाकको नम्बर चाहिँ किन आयो भन्नुहोस् त?
होइन, उहाँले त भनेछ नि आफ्नो प्रेस विज्ञप्तिमा भनेछ अब पालो पहाडको, अब पहाड पालो।
होइन, मान्नुहोस् न, यो होइन, यहाँ मान्नुहोस् तपाईँले, हिजो मात्र विजय वर्गीले प्रेस मिडियाद्वारा आज के अरे एयरपोर्टमा उसले के भन्यो, हम लोग 11 जात गोष्ठी पीपीएस का बात में, पहाड़ का हित में, गोर्खा नेपाली का हित में, नेपाल का 11 जात गोष्ठी हम लोग करेंगे। लु हेर्नुहोस्। अन्त विजय वर्गीलाई अहिले पनि जो व्यक्तिले चाहिँ भारतीय जनता पार्टीको भोट माग्नु पहाडमा आउँदैछ, त्यो मान्छेले अहिले पनि उसलाई थाहा छैन रहेछ कि दार्जिलिङ पहाड, खरसाङ, कालिम्पोङ, तराई डुवर्स चाहिँ त्यो आज इन्डियामा छ भनेर उसलाई थाहा छैन रहेछ, बुझ्यो नि?
अच्छा, यसलाई यो
भनेपछि आज उसले प्रमाण गर्नुपर्छ कि अब उसले हामी नेपालको हो भने नेपालमा पठाइदेऊ न त, पठाइदेऊ न त। उसले किन चाहिँ, उसले त मनले भनेको हो नि त। आज यो विषयमा भारतीय जनता पार्टीको एनपी किन बोल्दैन? आज भारतीय जनता पार्टीमा रहेको शीर्ष नेताहरू, आज गोर्खे नेताहरू जो आफ्नो एउटा शिरमा लगाएको टोपी बेचेर खाने व्यक्तिहरू किन बोल्दैन? आज हामी एउटा ओपनली डे लाइटमा उहाँले भन्दैछ कि यिनीहरू चाहिँ जति पनि आज 11 जात गोष्ठी छ नेपालको 11 जात गोष्ठी भनेर उनले भन्दैछ, त्यो उसले मनले भनेका हो नि त, हृदयले। अब यो चिज आज यस्तो हाम्रै अगाडि आएर हाम्रै अगाडि चकनाचुर यो जातिलाई गर्ने काम गर्छ, त्यस्तो व्यक्तिलाई अब हामीले फेरि अझै काखमा बोकेर हिँड्नु यो त सुहाएन नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो जुन प्रकारको उहाँहरूले एउटा के अरे पिपिएसमा राखेका कुराहरू, 11 जात गोष्ठी राखेका कुराहरू है, सङ्कल्प पत्रको कुराहरू, अनि यो मेनिफेस्टोका कुराहरू, यो जम्मै कुराहरू नि हेर्नुहोस्, यिनीहरूले जति पनि हिजो अस्ति परिवर्तन रेलीमा आउँदाखेरि तपाईँले देख्नुभयो नि त, परिवर्तन रेलीमा आउँदाखेरि कल्याण देवान पनि त्यहाँ थियो, अजय एडभोकेट मोहन घिसिङ पनि त्यहाँ थियो, अनि हाम्रो स्वराज थापा पनि त्यहाँ थियो, तिलक रोकाहरू पनि थियो, त्यहाँ अरू अरू लिडरहरू पनि थियो। हाम्रो एनपीले के भन्यो भन्नुहोस् त? उहाँहरूको अगाडि पहाडको जति पनि लिडरहरू छन् त्यो लिडरहरू दिल्लीमा जाँदाखेरि चाहिँ गोर्खाल्यान्डको लागि कुरा गर्दैनन्, गोर्खाल्यान्डको लागि कुरा गर्दैनन्, खालि पैसाको कुरा गर्छन्, खालि पैसाको कुरा भन्दाखेरि के तिलक रोकालाई लाग्दैन, कल्याण देवानलाई लाग्दैन, अजय एडवर्डलाई लाग्दैन, मोहन घिसिङलाई लाग्दैन, कल्याण देवानलाई लाग्दैन भन्नुहोस् त? अनि स्वराज थापालाई लाग्दैन? ती स्वराज थापा, कल्याण देवान, आज तिलकचन्द रोकाहरू भए, हाम्रा विशेष व्यक्तिहरू थिएन अघिका दिन। यी व्यक्तिहरूले गोर्खाल्यान्डको दस्तावेज बनाएर बार बार डेलिगेसन जाँदाखेरि गोर्खाल्यान्डको विषय होम मिनिस्टरलाई राखेको, अरू अरू मिनिस्टरलाई राखेको, 11 जातको कुरा राखेको, ती व्यक्तिले आज उसकै सामुनि उहाँहरूलाई जुन प्रकारको बेइज्जती गर्यो त्यो बेइज्जतीको हिसाब त आज दिनु सकेन, बुझ्यो नि? आज भन्नु सक्नुपर्छ। आज हाम्रो एनपी भनेर मैले उसको औकात के थियो त? ऊ त एउटा सूर्य बल्बको डाइरेक्टर, उसको के थियो त? हामीले त पहाडमा 2019मा एउटा गोर्खा एउटा क्यान्डिडेट चाहिन्छ भन्ने थियो नि त, नेपाली चाहिन्छ भन्ने। अनि मैले नेपाली चाहिन्छ भन्दाखेरि मैले सबैभन्दा पहिलो पन्थीमा कसलाई रोजेँ भन्दा गोपाल लामालाई।
अच्छा,
गोपाल लामालाई मैले रोजेँ, गोपाल लामालाई रिक्वेस्ट गरेँ, मैले ती तिन ताल मैले रिक्वेस्ट गरेँ। गोपाल लामाले म यस विषयमा याद गर्छु, मेरो घरमा सरसल्लाह गर्छु, उहाँलाई घरमा सरसल्लाह गर्ने पनि टाइम दियो, मेरो सिलगढीको टोलीहरू पनि जम्मै गयो, उहाँलाई जाँदा उहाँले डिनाइ गर्नुभयो, बुझ्यो नि? उहाँले डिनाइ गर्नुभयो कि म उठ्नु सक्दिनँ भन्यो। अनि मैले धेरै कुराहरू मैले पहाडको लिडरहरूलाई एक्जामिन गरेँ कि मैले कसलाई चाहिँ दिँदा राम्रो हुन्छ होला, कसलाई चाहिँ सोच्दा राम्रो हुन्छ होला भन्ने कुरोहरूलाई आज मैले उहाँहरूलाई सोचेँ। तर मैले यसो याद गरेँ कि होइन, नेपाली गोर्खा त दिनै पर्छ, दिनै पर्छ, तर ती व्यक्तिहरू जो पनि आज मैले हेर्दैछु ती व्यक्तिहरूको अनुहार के हो भन्ने कुरालाई मैले सोचेँ। त्यहाँबाट हाम्रो राजु विष्ट भाइ है, उहाँले पनि मलाई भन्नुभएको थियो, दाजु कुनै पनि जग्गा पाउनु भने म पनि जातिको लागि केही गर्छु है, यो समाजको लागि केही गर्छु, मलाई पनि तपाईँले एउटा केही चान्स दिनुहोस् भन्ने। मैले त्यसलाई हेरेर ऊ मणिपुरकै भए पनि अरू प्रान्तको भयो भने आज विश्वव्यापीले नै आज हामीलाई सपोर्ट गर्दैछ होइन। र हामी कहीँकोबाट पनि हाम्रो अनुहार चाहिँ गोर्खाको होस् र दिउँ भन्ने कुरोमा हेर्नुहोस्, हरयुद्ध पुरीको डिक्लेरेसन गरेको थियो अमित शाहज्यूले अनि के अरे भूपेन्द्र यादवले, राति हामीले त्यसलाई पनि डिनाइ गऱ्यौँ। अनि त्यो हुँदाखेरि अब चाहिँ होइन मान्छेले हाम्रो जति पनि जाने थियो, जानेहरूले भन्यो घरि चाहिँ के अरे आलुले आलु घरि चाहिँ पुरी भनेर भनेको त। त्यो हुँदा चाहिँ अन्त हामीलाई भन्यो कि होइन यो चिजले चाहिँ भोलिको दिनमा अप्ठ्यारो हुन्छ होला, भोलि त्यही आलु पुरीकै कुरा हुन्छ होला फेरि तल भनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले राजु विष्ट भाइलाई भन्यो। अनि राजु विष्टको भाग्य, राजु विष्टको एनपी बनाउनुको एउटा मेन उद्देश्य जुन प्रकारको मैले एउटा थिम जुन प्रकार राखेँ, तर त्यो भाइको भाग्य बनाउने त मै हो। तर त्यो भाइले आज यति साह्रो बच्चा नानीहरू जस्तो व्यवहार गरेका त नानीहरूको जस्तो, त्यो भाइले मलाई मेरो 2019मा 17 तारिकको बर्थडेको दिन, त्यसको 3 दिन अगाडि हामी उसको च्याम्बरमा भेटेका थियौँ अघि, अनि खालिङज्यूहरू थियो, सबै थियो। मलाई सोध्नु भएको थियो, दाजु अब तपाईँको बर्थडे पनि आउनु आँटेको छ र तपाईँको जुत्ताको साइज कति हुन्छ, यसो सोध्नु भएको थियो। अन्त मैले भने अब अरे उसले बर्थडेको उसलाई उसमा जुत्ताको साइज सोध्दछ, मैले 7 नम्बर भनेर भने होइन, 7 नम्बर भनेर भने। अनि उसले बर्थडे बादमा 10-15 दिन बादमा मलाई जुत्ता पठाइदियो। पठाएको पनि होइन, म उहाँको च्याम्बरमा, बुझ्यो नि, उहाँको च्याम्बरमा जाँदाखेरि उहाँले दाजु मैले तपाईँको गिफ्ट ल्याइदिएको छु भनेर दियो। दिएर मलाई दिँदाखेरि त्यो जुत्ता अब अहिले मोडल टाइपको रहेछ त्यो, के अरे मैले पनि अब त्यो लाउँदाखेरि पनि त्यति नसुहाउने क्या त। अन्त मेरै अब केटाहरू थियो, केटाहरूले पनि त्यो आँखा गाडिरहेको है। मेरो पाला म त लाउँदिनँ ल है केटा लगाऊ भने लगायो केटाहरूले होइन। तर आज एनपी जो यसको चाहिँ भविष्य मैले भाग्य मैले उदय गरेँ, त्यो मान्छेले आज दार्जिलिङमा आएर 11 जात गोष्ठीको कुरा गर्नुपर्ने, गोर्खाल्यान्डको कुरा गर्नुपर्ने, पिपिएसको कुरा गर्नुपर्ने, यहाँको समस्याको कुरा गर्नुपर्ने, कमानको विषयको कुरा गर्नुपर्ने, यहाँको विभिन्न प्रकारको टुरिज्मको कुरा गर्नुपर्ने, तर विमल गुरुङको जुत्ताको साइज बताउनुलाई त उसले यहाँ आउनु त भएन नि त।
2011मा वामपन्थी दल पराजय भएर टिएमसी काङ्ग्रेसको सरकार बन्यो राज्यमा, तब जिटिएको पनि गठन भएको थियो। 2013मा तेलङ्गाना राज्य गठन भयो, तबदेखि तपाईँ टिएमसी सरकारसँग निरन्तर रूपमा लडाइँ गर्दै आउनु भइरहेको छ। निरन्तर रूपमा 13मा भनौँ, 17मा भनौँ, यसै बार बार तपाईँ लडाइँ गर्दै आउनु, तपाईँले बार बार भन्दै आउनुभएको थियो अबको आन्दोलन यो फत्ते हुन्छ, यो अन्तिम आन्दोलन हो, म गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु। र गत 2017को आन्दोलन तपाईँले एउटा भोइस रेकर्डद्वारा एउटा स्पष्ट पनि भन्नुभएको थियो कि अब गोर्खाल्यान्ड आउँछ कि मेरो शव आउँछ। यो विषयमाथि जनताले प्रश्न तेर्साइरहेछ दाजु।
यो विषयमा त मैले त आफ्नो सम्पूर्ण परित्याग गरेर परिचय दिएकै हो अघि। अब यो दुईटा मिर्जा फल ननिक्लिदिएको भए अघि कमसेकम 1-1.5 महिना मात्रै थामिदिएको भए सरकार हामीसँग आएर बात मार्ने उहाँ त्यो त थियो नि त।
हजुर,
तर हाम्रै कम्युनिटीमा आज मिर्जा फल जन्मे, उसले चाहिँ आफ्नो स्वार्थको राजनीति गरे, आफ्नो पोस्टको राजनीति गरे। ती व्यक्तिहरू आज तपाईँहरूको अगाडि छ अघि, उहाँहरूको म टिप्पणी गर्न चाहदिनँ र जनताले नै चिन्छ। र मेरो कर्म मसँग छ, मेरो धर्म मसँग छ, मैले मेरो धर्म मेरो कर्म मैले गरेर लानुपर्छ। अझ पनि मैले कुनै प्रकारको मैले जातिलाई बेचेर, मेरो समाजलाई बेचेर मैले राजनीति गरेको छुइनँ। म आज पनि त्यसमै लागिरहेको छु, किनभने मैले आउनुभन्दा अगाडि 1 महिना अगाडि नै म झारखण्डमा बसेर मैले सरकारसँग म बातचित गर्दाखेरि मैले भने मेरो पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँले गर्नु सक्नुहुन्छ कि हुँदैन। पहाड तराई डुवर्स लिएर 178वटा मोजाहरू, यसमा 5वटा डिस्ट्रिक्टलाई अन्तर्भुक्त गराउनुपर्छ। अनि सँगसँगै धेरै कुराहरूको यहाँको एउटा पहाड तराई डुवर्सको छन्। यो विषयहरूलाई लिएर तपाईँले पोलिटिकल पर्मानेन्ट सल्युसनको कन्सेप्ट हामीले रेडी गरेको छौँ। यसको दस्तावेज पनि मैले 1 to 1 बस्दाखेरि दिइसकेका छु। त्यसले गर्दाखेरि आज यो विषयहरूमा उहाँहरूले हामी पर्मानेन्ट पोलिटिकल सल्युसन हामी गर्छौँ भनेपछि अनि सँगसँगै हामीलाई लागेको जति पनि हाम्रो भाइ बहिनी छोराछोरीहरूलाई लागेको 6200जना छोराछोरीलाई लागेको केसेसहरू तपाईँले सबै मारीमेटी गरिदिनुपर्छ भन्ने कुराहरू, यो सबै कुराहरूलाई राखेर हामीले एउटा उहाँसँग एउटा आदान प्रदान गरेको। मैले एकैचोटि हाम फालेर आएको होइन, बुझ्यो नि। मलाई भारतीय जनता पार्टीले मलाई यसरी यस्तो प्रकारले हेऱ्यो र म एकैचोटि हाम होइन, म आउनुभन्दा अगाडि उहाँहरूसँग धेरै बातचित गरेर
तर त ममता सरकारले त बार बार भन्दै आइरहेको छ गोर्खाल्यान्ड होबेन।
मैले भने नि, म भोलिको दिनमा मैले गोर्खाल्यान्डको लागि पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि 11 जात गोष्ठीको लागि 11 जात गोष्ठी पनि हेर्नुहोस्, हामी करायौँ चिच्यायौँ, तर पहाड तिनवटा थुम्कालाई लिएर 11 जात गोष्ठीको मात्र उहाँले चिठी पठाएको रहेछन् हो। तर हिजो अस्ति मात्र हामीले डुवर्समा हामी हुँदाखेरि उहाँलाई चिठी चपेटा गरेर हाम्रो त्यहाँको सङ्घ संस्थाले हामीलाई दिएको थियो यो 11 जात गोष्ठीमा तराई डुवर्स पनि इन्क्लुड हुनुपर्छ भन्दा उहाँले त्यति बेलै गरिदिनु भयो।
अझ दाजु एउटा कुरो के भन्छ, गत केही दिन पहिला ममता ब्यानर्जीले स्वयंले एउटा आफ्नो जनसभामा भनेको थिए म स्थायी राजनीति समाधान गर्छु पहाडको लागि। के त्यो स्थायी राजनीति तपाईँको दृष्टिकोणमा के हुन सक्ला, के हुन सक्ला त्यो स्थायी राजनीति समाधान?
गर्छ, पक्का एकदमै गर्छ, एकदमै गर्छ। किनभने मैले चाहिँ 3.5 वर्षमा मैले त्यहाँ हेरेँ, मोदीले भनेको 7 वर्ष बित्दाखेरि पनि भएन, तर ममता ब्यानर्जीले आज ऊ रुटै भए पनि, ऊ रिसाउँदो भए पनि, ऊ अलिकति एउटा आक्रोश प्रकारले बोले तापनि तर उसले भनेको कुरा चाहिँ पुऱ्याउँछन् भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ, देखेँ।
तर दाजु तपाईँले न तर तपाईँले कुनै समय एउटा भाषणमा भन्नुभएको थियो ममता ब्यानर्जी घोषणा मन्त्री मात्रै हो भनेर, तर फेरि आज त्यही ममता ब्यानर्जी तपाईँको लागि यो गर्छ भन्ने कुन आधारमा तपाईँले भन्नु?
मान्छे त चेतिनु पऱ्यो नि, मान्छे त ठोकिनु पऱ्यो नि, मान्छे त अब हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा गर्छु, चन्दन पनि नि, चन्दन पनि नघोटिकन नि त्यसको आकार निक्लिँदैन नि, बुझ्नुभयो?
अच्छा अच्छा, भनेपछि अहिलेको दिनमा चाहिँ ममता ब्यानर्जी गोर्खाको लागि पोजिटिभ छ, पोजिटिभ छ।
त्यसले गर्दाखेरि अब उहाँ ठोकेर ठोकेर उहाँहरू पिसिएर उहाँहरू विभिन्न प्रकारको अर्चन सहेर आज परिपक्व भएको व्यक्ति हो। अनि परिपक्व भएको व्यक्तिले आज भारतीय जनता पार्टीले जुन प्रकारले यो देशमा बङ्गालभित्र अघि गोर्खे सन्तानलाई अनि मुस्लिम कम्युनिटीलाई जसरी आसाममा 2 लाखभन्दा अधिक मानिसहरूलाई बेघर बनाएका छन् एनआरसी लागू गराएर, अब भारतीय जनता पार्टीले बङ्गालमा एनआरसी पक्का लाउँछै लाउँछ, कुनै हालतमा उसको सरकार आउँछ भने चाहिँ उसको पक्का लाउँछ, आउँछ भन्ने ग्यारेन्टी त छैन, बुझ्नु भएन, आउँछ भन्ने ग्यारेन्टी छैन। यो एकदमै मेरो एउटा मनबाट निक्लेको कुरा हो, आउँछ भन्ने ग्यारेन्टी छँदै छैन। हार्डली उसको 70 देखि 75 80 भित्रमा आउँछ, त्यहाँबाट आउँदै आउँदैन हेर्नुहोस् है। तर उहाँहरूले कुनै कारणले लो आयो अरे भने पनि त्यो हाम्रो लागि डरलाग्दो घातक हुन्छ, गोर्खे सन्तानको लागि, हाम्रो मुस्लिम कम्युनिटीको लागि एकदमै घातक हुन्छ। जुन एनआरसी आज आसाममा लगाएर बीजेपी सरकार हुँदा नै आसाममा लगाएको हो नि त, त्यहाँ 2 लाख हाम्रो गोर्खे सन्तान आज बेघर छन्। यही प्रकारले आज हामीलाई हिजो मात्र तपाईँले देख्नु भएन, नेपालीहरूको 11 जात गोष्ठी भन्ने मान्छेले हामीलाई भोलिको दिनमा एनआरसी लगाएर नेपालको 65% मान्छे छ भनेर धेरै ताल भनिसक्यो। 35% मात्रै यहाँ बसेका छन् जो यहाँको पर्मानेन्ट रेसिडेन्ट हो। भनेपछि हाम्रो बाजे बोजू च्याप्जूको 1951को अगाडिको कागजपत्र हामीले कहाँबाट निकाल्नु, कहाँबाट प्लेस गर्नु, कुन आधारमा गर्नु भन्नुहोस् त। अगर त्यहाँबाट हामी त्यो प्लेस गरेनौँ भने चाहिँ हामीले त्यो डिभोटर पारेर हामीले त्यो घरदेखि बाहिर निकालिदिने, खत्तम पारिदिने हामीलाई। यसरी एनआरसी लगाएर हामीलाई यो बोर्डर एरियामा जति पनि नेपालको बोर्डर एरियामा, बङ्गलादेशको बोर्डर एरियामा, जुन बोर्डर एरियाबाट चाहिँ उनीहरू चाहिँ दिन रात पलायन भइरहेछ भन्ने कुराहरू उनीहरूको कन्सेप्टमा लिएको छन्। यो कन्सेप्टमा लिएर काम गर्छन् दिनरात। नेपालबाट चाहिँ मान्छे चाहिँ दिनरात गर्दैछ र त्यसले गर्दा चाहिँ यो एनआरसी लागू गराएर चाहिँ हामीलाई डी भोटर बनाएर चाहिँ अब यिनीहरूले एउटा के कन्सेप्ट रेडी गर्दैछ भने कि टेम्पेरेरी बेसिसमा एउटा उनीहरूले फर्म इस्यु गर्दैछन्। फर्म भारतीय जनता पार्टीले त्यति बेला फर्म इस्यु गर्छन्। फर्म इस्यु गर्दा चाहिँ त्यसमा लेखिएको हुन्छन् कि जति पनि आज नेपालीहरू आज उहाँहरूको कागजपत्र छैन, डकुमेन्ट छैन, यी सबै व्यक्तिहरू चाहिँ उहाँहरूलाई चाहिँ अब यो नयाँ फर्म दिइँदैछन्। यिनीहरू चाहिँ टेम्पेरेरी भारत देशमा चाहिँ काम गर्न आएको हो र काम गर्नको लागि चाहिँ हामी आज उहाँहरूलाई अनुमति दिन्छौँ भनेर चाहिँ त्यो फर्म भर्न लाउँछ, बुझ्यो नि। त्यो आधारमा आज एनआरसी लगाएर हामीलाई यस्तो अवस्था बनाउँछ नि मुस्लिम कम्युनिटी र गोर्खे सन्तानलाई। यो चिज चाहिँ भारतीय जनता पार्टीमा रहेका गोर्खे सन्तानले यो सबै कुरो चाहिँ बुझ्नपर्छ, प्रश्न गर्नुपर्छ भारतीय जनता पार्टीका लिडरहरूले कि आज एनआरसी लागू हुँदाखेरि चाहिँ गोर्खालाई आज अलिकति पनि छुन्छ कि छुँदैन, छुँदैन भने छुँदैन भनेर क्लियर कट गर, उसको मेनुफेस्टोमा हाल, उसको मेनुफेस्टोमा हाल्नु पऱ्यो नि, यो पालिको भोटको एउटा सङ्कल्प पत्रमा हाल्नु पऱ्यो नि, उसले मेनिफेस्टोमा हाल्नु पऱ्यो कि यो पहाडको तराई डुवर्सको सम्पूर्ण गोर्खे सन्तानको कोही पनि चाहिँ आज एनआरसीबाट चाहिँ उहाँहरूलाई चाहिँ कुनै प्रकारको विवाद हुँदैन, यहाँबाट आउट हुँदैन, डिभोटर पार्दैन भनेर उनीहरूले चाहिँ क्लियर कट उहाँले मेनिफेस्टोमा हाल्नु पऱ्यो नि। तर यो गर्नु सक्दैन। भारतीय जनता पार्टीले गोर्खा सन्तानलाई आज 11 जात गोष्ठी जस्तो त आज हेर्नुहोस् त, 11 जात गोष्ठी जस्तो त आज हामीलाई यसरी ती तीनपल्ट एनपी दिँदाखेरि यसरी हामीलाई फुटबल जस्तो खेलाएर आज यस्तो घिनलाग्दो अवस्था बनायो भने हेर्नुहोस् त, आज जो व्यक्तिहरू आज भारतीय जनता पार्टीको पार्टीमा लागेर काम गर्दैछ नि, हामी त 15 वर्ष पो समय दिउँ त, 15 वर्ष बुझ्नुभयो। मैले आज मजाले मिलेर पनि काम गर्नु सक्थेँ नि त ममता ब्यानर्जीसँग, मजाले ममता ब्यानर्जीसँग मिलेर काम गर्नु सक्थेँ, तर म माथि इस्यु छ, म माथि मुद्दा छ, अनि यो इस्यु र मुद्दा चाहिँ भारतीय जनता पार्टीले बोकेको छ, यसमा चाहिँ मैले गल्ती गर्नु हुँदैन भनेर भन्दाखेरि मैले यो आधारमा जाँदाखेरि अन्तिममा 2019 को इलेक्सन चाहिँ मैले लास्ट उहाँलाई फाइनल त्यति बेला भनेको थिएँ कि अब चाहिँ जसरी भए पनि तपाईँले 2मा 1 चाहिँ गर्नुपर्छ भन्दाखेरि, तर मैले 13 महिना बादमा अमित शाहलाई भेटेर आउँदाखेरि चाहिँ, अनि भेटेर आएपछि उहाँलाई उसले आसामका इलेक्सन बादमा सोच्न परेका भन्दा चाहिँ यति साह्रो मन दुख्यो। त्यही समय त्यही कुरालाई लिएर चाहिँ आज मैले बङ्गालको प्रभारी विजय वर्गीसँग भेट गरेँ। विजय वर्गीलाई भने, विजय वर्गीजी आप तो बङ्गाल का प्रभारी है, आपको तो मालूम है तराई डुवर्स में, पहाड़ में नहीं, पहाड़ तराई डुवर्स में पंचायत इलेक्शन में पंचायत उपपंचायत समिति सभी सीट हम लोग ने जीता हुआ है, अलायंस होके हम लोग दोनों जीता हुआ है, तो आपको पूरा पता है, तो कुछ ना कुछ करना ही पड़ेगा ये बार, आप तो बंगाल का प्रभारी है, तो कुछ नहीं करेगा तो वोट जीत ही नहीं पाएगा। मैले यही शब्द भने, हम लोग कर रहा हूँ, अरे क्या कर रहा है, आपको सिक्योरिटी दे रहा हूँ। अरे आपको सेक्युरिटी दिएर हूँ, नहीं तो ममता बनर्जी भुन देता था अरे, भन त, नहीं तो ममता बनर्जी भुन देता था अरे। अरे ममता ब्यानर्जीले मलाई भुनिदिन्छु भन्ने शब्द मैले सुन्नु परेको हुँदा ठिक छ नि त। म अब ममता ब्यानर्जीलाई नै आज म माध्यम बनाएर मेरो परिचय, मेरो इस्यु, मेरो मुद्दा, मेरो 11 जात गोष्ठीलाई मैले कसरी चाहिँ त्यहाँ प्रेसराइज गर्नुपर्ने, सेन्ट्रलसँग म ममता ब्यानर्जीसँग जोइन्टली गएर मैले कसरी लडाइँ गर्नुपर्ने, त्यो माध्यम बनाएर जान्छु नि भन्ने कन्सेप्ट लिएर गरेको भाइ।
अच्छा दाजु, यो पहाडको 3वटा सिटमा तपाईँले आफ्नो उम्मेदवार दिनुभएको छ र यो 3वटा सिटको मात्र कुरा गरौँ अहिले। यो 3वटा सिटमा तपाईँले आफ्नो चुनावी शत्रु कसलाई मान्नुहुन्छ?
म त चुनावी शत्रु त कसैलाई पनि मान्दिनँ।
हजुर, कोही छैन, तपाईँमाथि विश्वास छ।
म आफैमाथि विश्वास छ, म आफैमाथि विश्वास छ अनि म माथिको विश्वास मेरो जनता छ।
दाजु, यो धेरै पहाडको राजनीतिज्ञहरूले भन्ने गर्छन् 2021 को चुनाव विमल गुरुङको लागि एउटा यस्तो चुनाव भइरहेको छ, यो चुनावले विमल गुरुङको राजनीतिक करियर परिवर्तन पनि हुन सक्छ अनि शिकारमा पनि पुग्न सक्छ अनि झर्नु पनि सक्छ भन्ने धेरै राजनीतिज्ञहरूको भनाइ छ। यसलाई तपाईँले कस्तो प्रकारले लिनुहुन्छ?
म यही विषयमा हेर्न चाहन्छु।
ए स्पष्ट भन्नु पर्यो।
यही विषयमा आजसम्म मैले कहिले पनि मेरो स्वार्थको राजनीति गरिनँ, मेरो व्यक्तिगत स्वार्थको राजनीति।
हजुर,
आज पनि म जनताको लागि, जातिको लागि लड्दैछु र जनतामाथि नै छोड्छु। जनताले मलाई विश्वास गरेका छन् अनि जनतालाई म विश्वास गर्छु। यो विश्वास आस्था जुन प्रकारले हामीमा आदान प्रदान छ यो कहिले पनि टुट्न सक्दैन, नटुटोस् पनि। ईश्वर भगवान्लाई म प्रार्थना गर्छु कि यो एकदमै यथावत रहेर जाओस्। म उहाँहरूको लागि अलवेज काम गर्छु, चाहे मेरो करङ बेच्नुपर्छ म बेचिल, तर म आफ्नो कर्म म गरेरै जान्छु।
होइन, मैले तपाईँसँग जान्नु चाहेको, होइन, मैले तपाईँसँग जान्नु चाहेको र धेरै राजनीतिज्ञहरूले तपाईँको यो 2021 को चुनाव यो पोलिटिकल सुसाइड पनि हुनसक्छ भन्ने एक प्रकारको अड्कल लगाइरहेको छ।
हुने थियो भने त 2017मै म हुने थियो होला नि त भाइ, होइन?
अच्छा, न पोलिटिकल सुसाइड हो।
त्यो पोलिटिकल सुसाइड के डाइरेक्ट सुसाइड हुन्थ्यो होला नि त त्यति बेला, होइन? डाइरेक्ट सुसाइड। तर के को लागि बाँचेँ त म?
अच्छा,
के को लागि ईश्वर भगवान्ले बचाएको छ आज म के को लागि? भारत स्वतन्त्र भएको यत्रो वर्ष बित्दाखेरि पहाडमा जसले जातिको मुद्दालाई गद्दार गर्यो, जसले जातिको मुद्दालाई आज बेचेर खायो, त्यो व्यक्तिको लास पनि आउनु पाएन हौ भाइ, लास पनि, बुझ्यो नि? मैले त जातिको मुद्दा बेचिनँ नि हौ, मेरो सन्तानलाई त बेचिनँ नि हौ, मैले मेरो आमा बाबाको खुन पसिनालाई त बेचिनँ नि हौ, मेरो शहीदको रगतलाई त मैले बेचिनँ नि हौ। मैले यो सबै कुरालाई हेरेर आज काम गरिरहेको छु नि। त्यसले गर्दा जनताले मलाई माया गर्छन् नि।
दाजु
त्यसले गर्दाखेरि म चाहन्छु, हेर्नुहोस्, यो स्वाभिमानलाई म कायम राखेरै काम गर्छु। अनि म आज त्यसै आएको होइन, म यहाँ आएँ भगवान् ईश्वरले जनताको आस्था विश्वास, जनताले माया गरेर हर पल हर दिन उहाँले भगवान्लाई, ईश्वरलाई गुम्बामा, मन्दिरमा, चर्चमा, मन्दिरमा उहाँले दिन रात विमल गुरुङलाई प्रार्थना गरेर आज विमल गुरुङले भगवान् ईश्वरले सुनेर विमल गुरुङलाई यहाँ ल्याइदिएको त हौ।
तपाईँलाई अन्तिम प्रश्न, पहाडको 3वटा सिट, तराई डुवर्सको सिट, तपाईँले पहाडको 3वटा सिटमा तपाईँको खुदिनी उम्मेदवार छ र तराई डुवर्सको सिटमा तपाईँले समर्थन गर्नुभएको छ र तपाईँ कतिको आशावादी हुनुहुन्छ यो चुनाव?
राम्रो आउँछ रिजल्ट, एकदमै राम्रो हुन्छ, पोजिटिभ छु, एकदम पोजिटिभ छु, राम्रो हुन्छ।
हजुर, पोजिटिभ हुनुहुन्छ।
तराई डुवर्समा एकदम राम्रो हुन्छ अनि पहाडको पनि एकदमै राम्रो हुन्छ,
17 अप्रेलमा त चुनाव छ, मतदान छ, तपाईँ पोजिटिभ हुनुहुन्छ।
एकदमै
2 मेमा काउन्टिङ छ, तपाईँ आशावादी हुनुहुन्छ।
एकदमै एकदमै।
गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङ पहाडको 3वटा सिट लगायत तराई डुवर्सको सिटहरूमा पनि उहाँले भन्नुहुँदैछ म आशावादी छु र चुनाव परिणामपछि विमल गुरुङसँग हामी फेरि बातचित गर्न आउनेछौँ र आजलाई नमस्ते।